क्लास 12 अन्तर्गतको अकाउन्टको भिडियो क्लासेसमा स्वागत छ। आज हामीले यस भिडियोमा क्यास फ्लो स्टेटमेन्ट भन्ने क्लास 12 को कभर गर्दैछौँ। एक्जाममा कति मार्क्सको आउँछ भनेर सोध्यो भने क्यास फ्लो स्टेटमेन्टबाट 8 मार्क्सको लङ क्वेसनमा आउँछ, जुन भेरी लङ हुन्छ नि लास्टवाला ग्रुपमा, यसमा आउँछ भने कहिलेकाहीँ 1 मार्क्समा, कहिलेकाहीँ भन्दा पनि सधैँ नै आइरहेको छ। जुन हाम्रो माथिपट्टि 11 क्वेसन आउँछ नि एक एक मार्क्सको गरेर, त्यहाँ पनि एउटा क्वेसन आउने गर्छ। जम्मा हाम्रो कति मार्क्स आउँछ? 9 मार्क्सको क्वेसन एक्जाममा आउने गर्छ है। यो एकदमै इम्पोर्टेन्ट पनि मानिन्छ क्यास फ्लोमा, किनभने पास गर्नको लागि 8 मार्क्स भनेको ठुलो मानिन्छ, प्लस सजिलोको हिसाबले पनि यो लगभग लगभग मार्क्स ग्यारेन्टी नै छ है त। 3-4वटा मोडल खालको क्वेसन छ, म यो क्वेसन गर्ने भनेर जान्छु, एक्जाममा फ्याट्ट त्यही आउँछ, ढुक्क भएर जाने है। ल सुरु गरौँ। पहिला क्यास फ्लो भनेको के हो त्यो बुझौँ। कुनै पनि बिजनेसमा क्यासको इन्फ्लो र आउटफ्लो भनेको पैसा, इन्फ्लो भनेको आउने पैसा हाम्रो उमा कम्पनीमा र पैसा जाने, आउने र जानेको फ्लो कस्तो छ भनेर हेर्ने एकाउन्टलाई हामी के भन्छौँ? क्यास फ्लो स्टेटमेन्ट भन्छौँ। यो पैसा आउने र जाने फ्लोलाई हामीले क्यास फ्लोमा तिनवटा टाइप्समा बाँड्छौँ। एउटा cash flow from operating activities, पहिलो हुन्छ हाम्रो अपरेटिङ एक्टिभिटिज। नर्मल बिजनेस अपरेसनमा, डे टु डे अपरेसनमा हामीले के के गर्दाखेरि पैसा आउने र जाने हुन्छ भनेर यसलाई त्यसमा क्याटेगोराइज गर्छौँ। दोस्रो क्याटेगोरी हुन्छ क्यास फ्लो फ्रम, यो चाहिँ हुन्छ हाम्रो इन्भेस्टिङ एक्टिभिटिज। यो भनेको मैले कस्तो कस्तो क्षेत्रहरूमा मेरो लगानी गरे हुन्छ, त्यो लगानी गर्दाखेरि पैसा आउने र जाने के हुन्छ भनेर हामीले हेर्छौँ यो यसमा। र थर्डवाला हुन्छ cash flow from financing activity. अब यो फाइनेन्सिङ एक्टिभिटिज भनेको चाहिँ के हो भने मेरो बिजनेस चलाउनुको लागि, मेरो कम्पनी चलाउनुको लागि मैले पैसा कुन कुन सोर्सबाट ल्याउँछु, पैसा कहाँ कहाँबाट आउँछ र त्यो लोन लिए बापत अथवा त्यो पैसा जुटाए बापत मैले कसलाई के के दिनुपर्छ, सो पैसा आउने र जाने के हुन्छ भनेर हामीले केमा हेर्छौँ? फाइनेन्सिङ एक्टिभिटिजमा हेर्छौँ। ठिक छ, ठिक छ। अब हामीले क्यास फ्लोमा मेथडको कुरा गऱ्यौँ भने दुईटा मेथडले हामीले गर्छौँ। एउटा हुन्छ डाइरेक्ट मेथड, अर्को हुन्छ इन्डाइरेक्ट मेथड। अब यसको डिफरेन्स पनि के छ म बुझाइहाल्छु, थोरै बुझिहालौँ। डाइरेक्ट मेथडमा हामीले के गर्छौँ भने जुन एक्जाममा हामीले 8 मार्क्समा आउने यो वाला क्वेसन होला डाइरेक्ट मेथडबाट, यो चाहिँ अलिक कम आउँछ। ल अब डाइरेक्ट र इन्डाइरेक्ट मेथडमा जुन यो दुईटा छ नि, इन्भेस्टिङ र फाइनेन्सिङ, यो सेम छ है, यो के छ? सेम छ। सो डिफरेन्स भनेको यसमा मात्रै छ कि यो अपरेटिङ एक्टिभिटी छ नि, यसमा मात्रै डिफरेन्स। अब डिफरेन्स के छ भने हामीले के गर्छौँ भने क्यासको फ्लो के मान्ने भन्ने कुरामा डिफरेन्स छ क्या। जस्तो हामीले अगाडि फाइनल एकाउन्ट पढ्दाखेरि त्यहाँनिर प्रफिट एन्ड लस एकाउन्ट बनाउँदाखेरि त्यहाँनिर हामीले टु नेट प्रफिट निकालेको याद छ। नेट प्रफिट यहाँनिर हामीले केही खर्चहरू राख्थ्यौँ, यहाँनिर हामीले केही इन्कमहरू राख्थ्यौँ अनि हाम्रो केही प्रफिट आउँथ्यो नि। यसको मतलब मेरो जुन यो नेट प्रफिट निकालेको छु नि, त्यो नेट प्रफिट निकालेकोमा त मेरो यहाँनिर क्यास एक्सपेन्सेस पनि इन्क्लुडेड छ, नन क्यास यो पनि इन्क्लुडेड छ, यहाँनिर क्यास इन्कम अथवा नन क्यास इन्कम पनि इन्क्लुडेड छ नि त, हैन? हो। अब यो डाइरेक्ट मेथडले के भन्छ भने यसरी जुन हामीले बनाएको छ नि, यो जसमा नन क्यास र क्यास छ, ल जम्मा दुईटा मेथड हुन्छ, एउटा डाइरेक्ट मेथड, अर्को इन्डाइरेक्ट मेथड। अब डाइरेक्ट मेथडमा हामीले के गर्छौँ भने यो दुईटा जुन मेथड छ नि, जुन हाम्रो इन्भेस्टिङ र फाइनेन्सिङ, यो दुईटै मेथडमा सेम हुन्छ। ल डिफरेन्स भनेको यहाँनिर मात्रै छ, ठिक छ। अब त्यसो भए हामीले डाइरेक्ट मेथडमा अपरेटिङ एक्टिभिटिज कसरी निकाल्छौँ त? यहाँनिर हामीले के गर्छौँ भने जति पनि क्यास ट्रान्ज्याक्सन छ नि अपरेटिङ रिलेटेड, जति पनि क्यासको फ्लो छ त्यो सबैलाई के गर्छौँ हामीले? अल रेकर्ड गर्छौँ। जस्तो इक्जाम्पलको लागि जुन हाम्रो अपरेटिङ खर्चहरू हुन्छ, स्यालेरी, रेन्टहरू हुन्छ, जुन हाम्रो आउटस्ट्यान्डिङ प्रिपेडहरू, हामीले के गर्छौँ? सुरुबाट सबै रेकर्ड गर्छौँ। ठिक छ, ठिक छ। यसमा हामीले क्यास रिलेटेड क्यास ट्रान्ज्याक्सनको मात्रै रेकर्ड गर्छौँ। सबै रेकर्ड गरेर हामीले के निकाल्छौँ? अपरेटिङ एक्टिभिटिजबाट कति आयो भनेर निकाल्छौँ। त्यो हामी अहिले पढ्छौँ भने यसको फर्मेट हामीले पढ्छौँ। तर यसमा के गर्छौँ भने सोच, फाइनल एकाउन्ट बनाउँदाखेरि हामीले फाइनल एकाउन्टको डेबिटपट्टि नि त के गरेका थियौँ? एक्सपेन्सेस लेखाएको थियौँ क्रेडिटपट्टि। हामीले याद छ नि फाइनल एकाउन्टमा, फाइनल एकाउन्टको स्पेसली प्रफिट एन्ड लस एकाउन्टमा यहाँनिर हामीले के गरेका थियौँ? डेबिटपट्टि यहाँनिर क्यास एक्सपेन्सेस पनि लेखाएको थियौँ, जस्तो के हुन्छ स्यालेरी, रेन्टहरू, अनि नन क्यास एक्सपेन्सेस के के लेखाएको थियौँ, जस्तो डेप्रिसिएसनहरू, यस्तो लेखेर अनि लास्टमा हामीले के निकालेको थियौँ? नेट प्रफिट भनेर निकाल्थ्यौँ नि, होइन र? त्यसो भए यसो विचार गर, मेरो यो नेट प्रफिटबाट मैले यो नन क्यास एक्सपेन्सेस घटाइदिएँ भने त लास्टमा त मेरो क्यास एक्सपेन्सेस जुन हामीलाई चाहिने पनि त क्यास एक्सपेन्सेस नै हो नि त, होइन र? त्यो आउँछ भने मैले किन नेट प्रफिटमा सिधै यसो गरेँ भए? त्यसो भए यसमा हामीले के गर्छौँ भने अपरेटिङ निकाल्नको लागि जुन नेट प्रफिट हुन्छ नि त्यसमा सबै के गरिदिन्छौँ? अल नन क्यास एक्सपेन्सेस घटायौँ भने, अथवा भन्नुको मतलब हामीले निकालेको प्रफिटमा नन क्यास एक्सपेन्सेसहरूको एडजस्टमेन्ट गऱ्यौँ भने हामीले के निकाल्छौँ? अपरेटिङ निकाल्छौँ। चाहिँ यही दुईवटा कुरा छ। यसमा हामीले के गर्छौँ? सुरुबाट सबै हामीले पिएल बिर्सिन्छौँ, सुरुबाट सबै खर्चलाई हामीले क्याटेगोराइज गरेर क्यासको मात्रै रेकर्ड गर्छौँ यसमा। तर नन क्यासमा सरी इन्डाइरेक्ट मेथडमा चाहिँ के गर्छौँ भने हामीले जुन already profit and loss account बनाएको हुन्छौँ त्यो प्रफिट एन्ड लस एकाउन्टमा यदि हामीले नन क्यास एक्सपेन्सेस मात्रै घटायौँ भने त हाम्रो लास्टमा चाहिने हामीलाई जुन क्यास अपरेटिङ एक्टिभिटिज त आउने रहेछ। हो, यही मात्रै डिफ्रेन्स हो। अब एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ सधैँ सोधिराख्ने भनेको यो वाला हामीलाई डाइरेक्ट मेथडको 8 मार्क्समा सोध्छ कहिलेकाहीँ, अनि यही फेरि 1 मार्क्समा सोध्छ। झुक्केर योबाट सोध्यो भने 1 मार्क्समा जुन हाम्रो फर्स्टवाला च्याप्टरमा आउँछ त्यो क्वेसन मात्रै आउने होला। यसको पनि म एउटा भिडियोमा बनाउँछु, तर अहिले हामीले पढ्ने भनेको चाहिँ अब डाइरेक्ट मेथड, पुरै फोकस हामीले केमा राख्छौँ। ल अब हामी डाइरेक्ट मेथडको फर्मेटमा जाउँ है त। ल cash flow statement under direct method है त। ल अब हामीले डाइरेक्ट मेथडको हामीले फर्मेट बनाऊँ है त। अब यो फर्मेट रट्टा मार्ने होइन, एकदम सजिलो छ। यसमा चाहिँ मैले स्टेप बाई स्टेप पढाउँछु, भिडियो नआत्तिकन हेर्ने है त। यो त के पढाएको के पढाएको भनेर होइन, अहिले सुरुमा आत्तिने होइन है त। मैले स्टेप बाई स्टेप पढाउँछु। पर्टिकुलर यसमा हामीले डिटेल्स लेख्छौँ र यसमा अमाउन्ट लेख्छौँ, दुइटैमा अमाउन्ट लेखे पनि केही फरक पर्दैन। ल अब हामीले के गर्ने भने सबैभन्दा पहिला तिनवटा खर्चलाई क्याटेगोराइज गर्नु पर्यो। पहिलो खर्च के हुन्छ हाम्रो अघि भनेको cash flow from operating activities हो, cash flow from operating activities. अब हामीले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीलाई पनि 5 क्याटेगोरीमा बाँड्नुपर्ने हुन्छ है त। जति पनि अपरेटिङ खर्चहरू हुन्छ, एक्टिभिटिज हुन्छ, त्यसलाई हामीले 5 क्याटेगोरीमा बाँड्छौँ। यो यस पछाडि म पढाउँछु। अहिले हामीले के गर्छौँ भनेर बस एकदम ओभरअल फर्मेट मात्रै हेर्ने। अब यति गरिसकेपछि के आउँछ? सबैको अमाउन्ट आउँछ यहाँनिर हो, एडलेस गर्छौँ हामीले, प्लस माइनस गर्छौँ। त्यो कसरी गर्ने म अहिले अर्कोचोटि भन्छु। र यस पछाडि हामी के गर्छौँ? नेट क्यास, अगाडि पनि नेट थपिदिने, net cash flow from operating activities हो। यसको सबैको समलाई हामी के भन्छौँ? Net cash flow from operating activities. यसलाई ए मान्ने, ठिक छ। अब यो बिचमा कसरी निकाल्ने अहिले म फेरि भन्छु यस पछाडि, नआत्तिने। त्यस पछाडि दोस्रोमा यसलाई यसो गरौँ ल, यसलाई 1 2 भनौँ ल, फेरि दुइटै ए हुँदा झुकिन्छ, यसलाई 2 ल। अब दोस्रो हाम्रो खर्च के हुन्छ? Cash flow from investing activities. दोस्रो हेडिङमा हामीले इन्भेस्टिङ एक्टिभिटिज लेख्छौँ। अब यहाँ पनि खर्च हुन्छ, हामीले के गर्छौँ यहाँ एडलेस गर्छौँ केही होइन। ल यसको समलाई हामी के भन्छौँ फेरि, अब यहाँ पनि के के खर्च होला होइन, यसको समलाई हामी के भन्छौँ? Net cash flow फ्रम के हो यो हाम्रो इन्भेस्टिङ एक्टिभिटिज, ठिक छ। यसलाई हामीले बी मान्ने है त। अनि यसको समलाई हामीले यहाँ देखाउने, अब कुनै प्लसमा आउला कुनै माइनसमा आउला, त्यो छोडिदेऊ। ल, तेस्रो खर्च हाम्रो के आउँछ? Cash flow from financing activities. यसको पनि अब यहाँ के के खर्चहरू होला त्यो हामी भरि लेख्छौँ र यसको सम हामी लास्टमा आउनुलाई हामी के भन्छौँ? नेट क्यास फ्लो फ्रम के हो यो? फाइनेन्सिङ एक्टिभिटिज। अब यहाँ पनि केही खर्चहरू होला, त्यो हामी अहिले भरे लेख्छौँ र यसको समलाई हामी के भन्छौँ? एकछिन यसलाई सी मान्ने। र यस पछाडि के लेख्ने? Net change in cash and cash equivalent हो। यो भनेको कसरी निकाल्ने भने यो जुन हामीले तिनवटा निकालेको छौँ नि, cash flow from operating, cash flow from investing, net cash flow from financing भनेको A plus B plus C, यो तिनवटा जोड्यो भने हाम्रो के आउँछ? Net cash flow from net change in cash or cash equivalent आउँछ। अब यसमा के गर्ने भने हाम्रो क्वेसनमा दिएको हुन्छ नि जुन क्यासको ओपनिङ क्यासको क्लोजिङ यसरी दिएको हुन्छ है, क्यास भनेर है। हामीले के गरेको हुन्छ भने इयर वान भनेर दिएको हुन्छ एउटा, अनि एउटा इयर टू भनेर दिएको हुन्छ। अनि इयर वानमा चाहिँ सपोज यो हाम्रो क्यास भयो, इयर वानमा 1000 दिएको छ अरे, इयर टूमा 2000 दिएको छ अरे। अब के गर्नु पर्यो भने हामीले यस पछाडि एड के गर्नु पर्यो? Opening cash and cash equivalent. यो भनेको यो अघिल्लो वर्षवाला जुन 1000 छ यसलाई हामीले यहाँ राख्नु पर्यो, पहिला जोड्नु पर्यो। त्यस पछाडि आउँछ हाम्रो के आउँछ? Closing cash and cash equivalent हो। यो चाहिँ के आउँछ भने ठ्याक्कै यो क्लोजिङसँग म्याच हुनुपर्छ, 2000 आउनु पर्यो है त यो केसमा, ठिक छ। यो नै हाम्रो के हुन्छ? यो 2000 हाम्रो के हुन्छ? आन्सर हुन्छ। यदि क्वेसनले कहिलेकाहीँ वाट पनि दिन सक्छ, कहिलेकाहीँ अमाउन्टै दिन सक्छ। यदि अमाउन्ट ठ्याक्कै दियो क्यास ब्यालेन्स दोस्रो वर्षसँग भने यो ठ्याक्कै मिल्नु पर्यो, यदि मिल्यो भने हाम्रो आन्सर पनि ठ्याक्कै मिल्यो है त, ठिक छ। ल, ओभरअल फर्मेट यही हो। सबैभन्दा पहिला के गर्ने? Cash flow from operating activities लेख्ने, त्यसलाई त्यो खर्चलाई हामी पाँचवटा क्याटेगोरीमा बाँड्छौँ। अहिले के के जान्छ कसरी बाँड्ने हामी यस पछाडि भन्छौँ। त्यस पछाडि यसको सम निकाल्ने, यहाँ सबै अमाउन्ट लेख्दै जाने, एड आएको हो कि माइनस हो कि प्लस हो कि माइनस गर्दै जाने, अनि यसको एउटा सम यहाँ लेख्ने। यसलाई हामी के भन्छौँ? Net cash flow from operating activities लेख्ने। त्यस पछाडि दोस्रो हेडिङ हाम्रो cash flow from investing activities. त्यसमा पनि अब केही खर्चहरू हुन्छ, केही इन्कमहरू हुन्छ, त्यो हामी अहिले भन्छौँ। Net cash flow from investing activities कति आयो त्यो लेख्ने। फेरि फाइनेन्सिङको पनि same net cash flow from financing activities लेख्ने, तिनवटा आयो। त्यस पछाडि के लेख्ने? Net change in cash and cash equivalent लेख्ने, जुन हामीले निकाल्यौँ यो तिनवटालाई के गर्ने? जोडेर यहाँ राख्ने। त्यस पछाडि ब्यालेन्स सिटमा दिएको ओपनिङ क्यासलाई जुन यसरी अघिल्लो वर्षको हुन्छ नि ओपनिङ, त्यो ओपनिङ क्यासलाई जोड्ने, त्यो गर्दाखेरि के आउनुपर्छ? क्लोजिङ आउनुपर्छ। यदि क्लोजिङ आयो भने हाम्रो आन्सर मिल्यो, ठिक छ, सजिलो छ। अब यसमा सबैभन्दा गाह्रो पार्ट भनेको चाहिँ यो हाम्रो अपरेटिङमा के जान्छ, इन्भेस्टिङमा के जान्छ, फाइनेन्सिङमा के जान्छ भन्ने यसको भित्रपट्टिको जुन हामीले खर्च र इन्कम हुन्छ त्यो चाहिँ गाह्रो पार्ट हो। अनि त्यो पैसा आयो कि गयो भन्ने कुरा चाहिँ गाह्रो कुरा है। ल, त्यसलाई हामीले ब्रेकडाउन गर्दै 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 एकदम सजिलो तरिकाले पढ्दै जाने है त। सबैभन्दा पहिला अपरेटिङ है त, अपरेटिङ एक्टिभिटिज, यसलाई हामीले पाँचवटा क्याटेगोरीमा बाँड्ने गर्छौँ है त, ठिक छ। हामीले ए दिएँ। एक नम्बरमा क्यास कलेक्सन फ्रम कस्टमर, सम्झिनको लागि नि यहाँनिर डेटर्स लेख्ने ल, किनभने यसमा हामीले डेटर रिलेटेड सबै ट्रान्ज्याक्सन यहाँ राख्छौँ कि, ठिक छ। ल, अब त्यसो भए डेटर रिलेटेड के के ट्रान्ज्याक्सन हुन्छ होला त, त्यो हामीले छुट्याउने के। सबैभन्दा पहिला के हुन्छ? नेट सेल्स हुन्छ है, अथवा सेल्स हुन्छ। अब नेट सेल्स, सेल्स भनेको के हो? यसमा हाम्रो सेल्स माइनस रिटर्न है त, रिटर्न चाहिँ घटाएको हुनु पर्यो, यो राख्ने है।
त्यस पछाडि के हुन्छ? अरू के हुन्छ त? डेटर्स आफैमा भयो है, डेटर्स भयो हैन, डेटर रिलेटेड। त्यस पछाडि के हुन्छ? हामीले पढेको बिल्स अथवा अकाउन्ट रिसिभेबल भयो। अर्को के हुन सक्छ होला त? प्रोभिजन फर ब्याड डेट अथवा प्रोभिजन फर डिस्काउन्ट भयो। यो पनि त डेटर रिलेटेड ट्रान्ज्याक्सन हो अथवा कस्टमर रिलेटेड ट्रान्ज्याक्सन होइन त? हो नि त। त्यस पछाडि अर्को ब्याड डेट रिकभर। मलाई सुरुमा पैसा उठ्दैन जस्तो लागेको थियो, पछि पैसा उठ्यो भने त यो पनि त राख्नु पऱ्यो नि त। यो पनि त डेटर रिलेटेड ट्रान्ज्याक्सन होइन त? हो नि त, डेटरसँगै त जोडिने, ब्याड डेट त हामीले डेटरसँगै एडलेस गर्ने कुरा छैन त, छ। त्यस पछाडि अर्को हुन्छ एउटा डिस्काउन्ट अलाउड। हामीले कस्टमर कोही आयो भने हामीले डिस्काउन्ट दिन सक्दैनौँ त? सक्छौँ। ल, पहिलो क्याटेगोरी यो भयो। अब यस पछाडि हामीले के गर्नुपर्छ भने यो खर्च अथवा यो इन्कम अथवा यो मेरो एसेट्स आएको हो कि गएको हो भनेर छुट्याउनुपर्छ कि। त्यसलाई हामीले एउटा रुल्स भनेर लेखौँ है। अब यो चाहिँ म घोक्नु भन्दैन है, नबुझ्नेलाई म रुल्स पनि लेखाइदिन्छु प्लस यसको मिनिङ पनि बुझाइदिन्छु ल है। हामीले के गर्ने भने यदि एसेट्स इन्क्रिज भयो भने के गर्ने, लाइबिलिटिज इन्क्रिज भयो भने के गर्ने, एसेट्स डिक्रिज भयो भने के गर्ने है, अनि एक्सपेन्सेस र इन्कम। अब यहाँनिर नि हामीले हरेक खर्चमा पैसा आयो कि गयो मात्रै हेर्छौँ क्या। इन्फ्लो भनेको पैसा आयो मसँग प्लस, आउटफ्लो भनेको मसँग पैसा गयो माइनस, हामीले यो मात्रै हेर्छौँ। अब एसेट्स बढ्नु भनेको के हो? मैले एसेट्स किन्छु नि त होइन, एसेट्स किन्दाखेरि के भयो? मेरो पैसा गयो, एसेट्स बढ्नु भनेको माइनस। एसेट्स घट्नु भनेको मैले बेचेँ, बेचे बापत मलाई पैसा आयो, एसेट्स घट्नु भनेको प्लस है। त्यस पछाडि लाइबिलिटी बढ्नु भनेको कति बेला लाइबिलिटी बढ्छ? जति बेला मैले पैसा थप्या थपै गरेँ होला, सो मैले केही पैसा लिएँ होला, त्यही भएर तिर्नुपर्ने पैसा बढ्यो होइन त। एसेट्स बढ्नु भनेको प्लस, घट्नु भनेको माइनस, एक्सपेन्सेस भनेको माइनस, इन्कम भनेको प्लस। अब यो प्लस माइनस भन्दा नि यहाँ पैसा आयो गयो भनेर पढ्ने प्र्याक्टिस गर्यो भने सजिलो हुन्छ है त। यो रुल्सलाई याद गर, कन्सेप्ट बुझ्यो भने यो रुल्स एकदमै सजिलो छ, यसमा धेरै उ छैन कन्फ्युजन है। ल, अब हाम्रो माथिपट्टिको केसमा हेरौँ है त। ल, नेट सेल्स भनेको के हो? इन्कम होइन त, पैसा आयो नि त सेल्स गरे बापत, त्यसो भए यो मेरो के भयो? प्लस भयो, इन्फ्लो भयो, मसँग आयो। अब डेटर्स क्वेसनले कसरी दिएको हुन्छ भने नि, क्वेसनले हरेक क्वेसनलाई छुट्याएको दिएको हुन्छ क्या, इयर 1 इयर 2 भनेर म एउटा क्वेसन देखाइ पनि दिन्छु मोडलको लागि है। यसरी क्वेसनले इयर 1 र इयर 2 भनेर दिएको हुन्छ। इयर 1 भनेको अघिल्लो वर्ष, इयर 2 भनेको यो वर्ष है। जस्तो यो 1 भयो, यो 2 भयो, यो दोस्रो वर्ष भयो। यहाँनिर हाम्रो यो इक्जाम्पलमा डेटर्स अब कसरी छुट्याउने भनेर डेटर्स दिएको छ, अघिल्लो वर्ष दिएको छ 1 लाखको, यो वर्ष दिएको छ 2 लाखको। यहाँनिर के भयो? डेटर्स 1 लाखबाट बढेर 2 लाख भयो, यसको मतलब मेरो एसेट्स बढ्यो। एसेट्स बढ्नु भनेको माइनस भयो, किन? मैले केही पैसा दिएँ होला होइन त, अथवा यसरी बुझ्नु पर्यो। अब यही रुल्स लगाउने के, एसेट्स बढ्यो माइनस भनेर राख्ने। अर्को तरिकाले बुझ्यो भने एसेट्स कति बेला बढ्छ? मेरो दिनुपर्ने पैसा उसले दिएकै छैन नि त, झन् थपिएको थपै छ नि त, मेरो पैसा आएको छैन, त्यो भएर माइनसमा राख्ने। यसलाई अब हामीले यहाँनिर इन्क्रिज डिक्रिज के के हुन्छ भनेर सोल्युसन गर्दाखेरि इन्क्रिज इन डेटर्स अथवा decrease in debtors, increase in bills receivable, increase in account receivable भन्ने चाहिँ लेख्दै जान्छौँ है त। ब्याड डेट रिकभर भनेको इन्कम भयो, प्लस भयो, डिस्काउन्ट अलाउड भनेको माइनसमा भयो, ठिक छ। यसरी अब हामीले एड र लेस गर्न सिक्नु पर्यो है, यो रुल्स लगाउने, यसरी दुईटा वर्षको कम्पेरिजन गर्ने, ठिक छ। अनि माथि टेबलमा दिएको कुनै पनि एडिसनल इन्फर्मेसनमा दिएको छ भने माथि टेबलको पार्ट बिर्सिदिने, ठिक छ। ल, यति नै भयो। अब हामी जाउँ दोस्रो हेडिङमा। ल, दोस्रो हेडिङमा के छ भने क्यास पेमेन्ट टु सप्लायर्स, अथवा यसलाई हामीले बुझ्नको लागि क्रेडिटर्स भन्ने बुझ्यौँ हामीले, क्रेडिटर्स भन्ने पढिरहेको छ नि त अगाडि फाइनल एकाउन्टमा पनि। ल, अब यसमा सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा पहिला कस्ट अफ गुड्स सोल्ड। यो भनेको हामीले ट्रेडिङ एकाउन्ट पढेको याद छ भने ओपनिङ प्लस पर्चेज प्लस अरू केही डाइरेक्ट इन्कमहरू होइन, क्यारेज इनवार्ड जुन ट्रेडिङको डेबिटपट्टि भएको आइटमहरू अनि माइनस क्लोजिङ स्टक हो। यसलाई हामीले कस्ट अफ गुड्स सोल्ड भन्ने, यसलाई माइनसमा देखाउने, ठिक छ, ठिक छ। त्यस पछाडि दोस्रोमा आउँछ इन्भेन्ट्री अथवा स्टक, जुन हामीले क्लोजिङ स्टक अथवा इन्भेन्ट्री अथवा स्टक्स मात्रै भनेर पनि दिन सक्छ है त। ल, अब यो भनेको के हो? एसेट्स हो। यसलाई एसेट्सको रुल्स लगाउने, अघि हामीले भनेको वाला थियो नि, एसेट्सको रुल्स लगाउने। अब यहाँनिर डेटर्स हुन्छ भने यहाँनिर के हुन्छ त? यहाँनिर क्रेडिटर्स हुन्छ, यो पनि लाइबिलिटी हो, क्रेडिटर्स भनेको लाइबिलिटीको रुल्स लगाउने। यहाँनिर बिल्स अथवा अकाउन्ट रिसिभेबल हुन्छ भने यसको अपोजिट यहाँ के हुन्छ? बिल्स अथवा अकाउन्ट पेएबल हुन्छ नि त, होइन र? यो पनि के हाम्रो लाइबिलिटी हो। त्यस्तै अरू के हुन्छ? अब डिस्काउन्ट हामीले यहाँनिर पाएको नि हुनसक्छ नि त, डिस्काउन्ट रिसिभ, यो भनेको हाम्रो इन्कम है, यो प्लसमा राख्ने होइन त। ल, क्यास पेमेन्ट टु सप्लायर पनि भयो है। यहाँ पनि सेम हो, त्यही दुईटा वर्षको डेटा दिएको हुन्छ, कम्पेरिजन गर्ने अनि हामीले बढ्यो कि घट्यो, पैसा आयो कि गयो भनेर लेख्ने है। त्यस पछाडि तेस्रोमा आउँछ Cash payment to other employee and operating expenses है। ल, अब यसमा चाहिँ के गर्ने भने सबैभन्दा पहिला हामीले पढेको आउटस्ट्यान्डिङ यहाँ राख्ने, त्यस पछाडि हामीले पढेको प्रिपेड यहाँ राख्ने। आउटस्ट्यान्डिङ भनेको लाइबिलिटी हो, सो लाइबिलिटीको रुल्स लगाउने, प्रिपेड भनेको एसेट्स हो, एसेट्सको रुल्स लगाउने, र यस पछाडि भएका सबै अरू अदर एक्सपेन्सेस जुन अपरेटिङ एक्सपेन्सेसहरू हुन्छ नि सबै राख्ने। अब कुन कुन खर्च पिएलको डेबिटमा हुन्छ नि जति पनि खर्चहरू, तर के खर्च हुनु पर्यो? क्यास खर्च हुनु पर्यो अनि यहाँ माथि नआएको हुनु पर्यो। यिनीहरू सबै ल्याएर केमा राख्ने? अदर एक्सपेन्सेसमा राख्ने है त, अपरेटिङमा। ल, यो खर्च हो, माइनसमा हुन्छ सबै है। ल, यहाँ पनि क्लियर छ, स्यालेरीहरू भयो, रेन्टहरू भयो, अथवा कहिलेकाहीँ सिधै अपरेटिङ एक्सपेन्सेस भनेर दिएको हुन्छ है, त्यो सबै केमा राख्ने? यो हेडिङमा ल्याएर राख्ने। त्यस पछाडि चौथो क्याटेगोरीमा हुन्छ इन्ट्रेस्ट एन्ड ट्याक्स पेड। अब कतिले हेडिङ दुईटा दुईटा बनाइदिनु भएको होला, इन्ट्रेस्ट पेड ट्याक्स पेड भनेर, म चाहिँ एउटामा लेखिदिन्छु। यसमा त क्लियर भयो, एउटा इन्ट्रेस्ट रिलेटेड जान्छ, अर्को ट्याक्स पेड जान्छ, दुईटा कुरा जान्छ है। अब कतिजनाले फेरि इन्ट्रेस्ट पेड त सर फाइनेन्सिङमा राख्दा नि हुन्छ भन्नुहुन्छ, मिल्छ है, त्यो पनि राख्नु मिल्छ, तर यहाँ पनि राख्नु मिल्छ है त, बस एक्सप्लेनेसन अलग हो है। ल, लास्टमा के आउँछ? Other income. हामीले क्यास फ्लोमा इन्कम राख्ने ठाउँ यहाँ एउटा छ है त। अब यहाँ इन्कममा हाम्रो यो अघि डिस्काउन्ट रिसिप्ट बाहेकको अरू जति पनि आउँछ नि हाम्रो पिएलको क्रेडिटमा, यहाँनिर पिएलको क्रेडिटमा हुन्छ नि अलरेडी नआइसकेको इन्कमहरू, त्यो सबै ल्याएर केमा राख्ने? यो हेडिङमा ल्याएर राख्ने। यसरी हामीले पाँचवटा हेडिङलाई क्याटेगोराइज गरेको हुन्छ। अब हेर त कति सजिलो, डेटर रिलेटेड सबै यसमा राख्ने, क्रेडिटर रिलेटेड सबै यसमा राख्ने, आउटस्ट्यान्डिङ प्रिपेड अरू सबै जति पनि खर्च हुन्छ यहाँ नआएको, इन्ट्रेस्ट र ट्याक्स बाहेकको सबै यसमा राख्ने, इन्ट्रेस्ट र ट्याक्स भन्ने हेडिङमा इन्ट्रेस्ट र ट्याक्स, यसमा सबै इन्कमहरू ल्याएर राखिदिने। पाँचवटा हेडिङ छुट्याउनलाई केही गाह्रो भयो त? भएन। अब यहीको इन्क्रिज यसैको डिक्रिज हुन्छ, त्यसको लागि अघि हामीले भनेको एसेट्स लाइबिलिटी एक्सपेन्सेस इन्कमको रुल्स लगाउने होइन त। खर्च जति सबै माइनसमा हुन्छ, इन्कम जति सबै प्लसमा हुन्छ, एसेट्स र लाइबिलिटीको रुल्स लगाउने हो। ल, एसेट्स बढे माइनसमा, घटे प्लसमा, लाइबिलिटी बढे प्लसमा, एसेट्स घटे सरी लाइबिलिटी घटे माइनसमा, ठिक छ, सजिलो। ल, पहिलो खर्च सक्यो। अब दोस्रो आमा हाम्रो इन्भेस्टिङ एक्टिभिटिज। अब यो भनेको चाहिँ सबैभन्दा सजिलो, तिनवटा कुरा मात्रै याद गर्ने। एउटा purchase of Fixed assets, sales of fixed assets र अथवा यहाँ सिधै इन्भेस्टमेन्ट लेखे नि हुन्छ है, इन्भेस्टमेन्ट अथवा इन्भेस्टमेन्ट पर्चेस गर्नु अथवा फिक्स्ड एसेट पर्चेस गर्ने, इन्भेस्टमेन्ट सेल्स गर्ने अथवा फिक्स्ड एसेट सेल गर्ने यसमा जान्छ। अनि अरू short term, other short term investment यो छ भने पनि यसमा राख्ने। तिनवटा कुरा याद गर्ने, purchase of fixed assets, purchase of investment, sales of fixed assets, sales of investment र अदर सर्ट टर्म इन्भेस्टमेन्टहरू केमा राख्ने। अब पर्चेस गर्नु भनेको के हो? पर्चेस गर्दाखेरि मेरो पैसा जान्छ, माइनसमा राख्ने, क्यास आउटफ्लो भयो। सेल्स गर्दा के हुन्छ? पैसा मसँग आउँछ, पैसा इन्फ्लो भयो। सर्ट टर्म इन्भेस्टमेन्ट अब पर्चेस गर्ने हो कि सेल्स गर्ने हो, त्यही अनुसारले ट्रिटमेन्ट गर्ने, ठिक छ। सो पर्चेस गर्दाखेरि मेरो पैसा जान्छ, सेल्स गरेँ भने मसँग पैसा आउँछ, यति दिमागमा राख्ने। पर्चेस र सेल्सको मात्रै इन्भेस्टिङमा जान्छ। र सबैभन्दा लास्टमा आउँछ अब फाइनेन्सिङ एक्टिभिटिज है। अब फाइनेन्सिङ भन्ने बित्तिकै मैले मेरो कम्पनी चलाउनको लागि पैसा कुन कुन सोर्सबाट कहाँ कहाँबाट ल्याउँछु त्यो सबै ल्याएर केमा राख्ने? यसमा राख्ने। अब मैले कहाँ कहाँबाट ल्याउँछु? एउटा सेयर क्यापिटल हो, यहाँबाट ल्याउँछु, डिभेन्चर यहाँबाट ल्याउँछु। अब यो सेयर र डिभेन्चरको लागि नि बढ्यो भने इन्क्रिज नलेख्नु ल, बढ्यो भने इस्यु लेख्नु, घट्यो भने के लेख्ने? रिडेम्सन लेख्ने ल, रिडेम्सन लेख्ने है ल। अर्को छ यही सेयर र डिभेन्चर पनि हामीले केमा इस्यु गर्न सक्छौँ? प्रिमियममा होइन, प्रिमियम अन सेयर अथवा डिभेन्चर, सेयर अथवा डिभेन्चर, ठिक छ। अरू के के हुन्छ यसमा? लोन हुनसक्छ, बन्ड, बन्ड भनेको गभर्मेन्टले पब्लिकबाट लिने ऋण हो ल। अनि यो डिभेन्चर भनेको चाहिँ कुनै पनि कम्पनीले पब्लिकबाट लिने ऋण भयो। सेयर भनेको त आफ्नो कम्पनीको पोर्सन दिए बापत लिने पैसा भयो है, दिने ओनरसिप भयो। अनि प्रिमियम भनेको 100 रुपियाँभन्दा बढीमा इस्यु गरेको छ भने त्यसलाई हामी प्रिमियम भन्छौँ, त्यो पनि यहाँ देखाउने। लोन त ब्याङ्कबाट लिने भइहाल्यो, बोन्ड भनेको सरकारले लिने लोन भयो। अर्को छ डिभिडेन्ड पेड। अब डिभिडेन्ड पेड भनेपछि माइनसमा लिने। अब लोनहरू लाइबिलिटीको जसरी ट्रिटमेन्ट गर्ने यिनीहरूलाई सबैलाई है, लाइबिलिटीको रुल्स लगाउने ल, यो सबै हाम्रो लाइबिलिटी हो है। अब यो डिभेन्चर प्रिमियम रिडेम्सन, बढी पैसा आएको छ भने यो प्रिमियमको केसमा चाहिँ यदि इस्युको बेला हो, यदि यो प्रिमियम जति भइरहेको छ यो इस्युको बेला हो भने चाहिँ प्लसमा लेख्ने, किनभने मसँग बढी पैसा आएको हुन्छ। यदि रिडेम्सनको बेला फिर्ता गर्ने बेलामा चाहिँ प्रिमियममा गरिरहेको हो भने माइनसमा लेख्ने, किनभने मैले बढी पैसा फिर्ता गरेको हुन्छु, ठिक छ, ठिक छ। डिभिडेन्ड पेड भनेको माइनस, किन मैले पैसा दिएको हुन्छु है त। ल यति नै त सिम्पल छ, एकदमै गाह्रो बनाउने होइन क्या। इन्भेस्टिङ र फाइनेन्सिङमा त केही छँदै छैन, चार चारवटा पाँच पाँचवटा आइटम छ यसमा। अनि बाँकी रहेको भनेको अपरेटिङ एक्टिभिटिजमा हामीले पाँचवटा क्याटेगोरिजमा बाँड्छौँ, ठिक छ, ठिक छ। अब एक्जाममा क्वेसन कसरी गाह्रो हुन्छ भनेर हेर्ने ल, म एउटा एक्जाम्पल गराइदिन्छु कि। अब यही कुरालाई हामीले उता क्यास फ्लोको फर्मेटमा हालेर आयो कि गयो भनेर राख्ने, अनि हाम्रो आन्सर आउँछ है त। अब यहाँ एउटा एक्जाम्पल पनि गरिदिन्छु ल, जस्तो एउटा क्रेडिटरको एक्जाम्पल गरौँ ल, क्रेडिटरको एक्जाम्पल गरौँ। इयर वानमा र इयर टूमा, इयर वानमा दिएको छ मसँग 10,000, मसँग इयर टूमा भयो 20,000। यसको मतलब मेरो के भयो? बढ्यो नि त, कतिले? 10,000ले बढ्यो। लाइबिलिटी बढ्नु भनेको के हो? कसैको लाइबिलिटी मैले तिर्नुपर्ने पैसा कति बेला बढ्छ? जब मैले केही पैसा बढी लिएको हुन्छ नि त। यसको मतलब मैले पैसा लिएँ, त्यो हाम्रो के भयो? प्लसमा देखाउने। यसैलाई उल्टो गरौँ, मसँग 20,000 थियो अघिल्लो वर्ष, तर यो वर्ष 10,000 छ। मेरो लाइबिलिटी घट्नु भनेको कतिले लाइबिलिटी घट्छ मेरो? जब मैले तिर्नुपर्ने पैसा तिर्छु होइन र? हो। अब यसको मतलब मैले पैसा के गरेँ? तिरेँ भनेर के गर्नु पर्यो? यसलाई माइनसमा देखाउनु पर्यो है, ठिक छ। ल यति भइसकेपछि हाम्रो सजिलैसँग क्वेसन मिल्छ। अब एक दुईवटा अरू एडिसनल कुरा, क्वेसनमा दिएको जुन हाम्रो रिटेन अर्निङ, यसलाई हामीले इग्नोर गरिदिने, यसको केही पनि रिलेभेन्सीहरू छैन। अनि क्वेसनमा केही प्रफिटहरू दिइरहेको छ, जस्तो कहिले केही इन्कम स्टेटमेन्ट दिन्छ नि, त्यो दिएको छ भने तिनीहरू पनि प्रफिटहरू पनि इग्नोर गरिदिने, हाम्रो त्यसको केही रिलेभेन्सी पनि छैन कि। ल, यति गरिसकेपछि हाम्रो क्वेसनहरू सबै मिल्छ कि। एउटा सोल्युसन गरौँ अनि अलिकति क्लियर हुन्छ। हामीले कन्सेप्ट मात्रै पढेर हुँदैन, कन्सेप्टलाई अब ठ्याक्कै रिलेट गरेर एउटा सोल्युसन पनि गरौँ। 2081 को सेट बी र सीमा आएको क्वेसन हो है त यो। ल, क्यास फ्लो स्टेटमेन्ट अब यहाँ फर the year कुन कुन कम्पनीको अफ कुन कम्पनीको लेख्ने, त्यस पछाडि चिटिक्क परेको फर्मेट बनाउने। ल, पर्टिकुलर हामी डिटेल्स नै लेखौँ। ल, अमाउन्ट लेखे नि हुन्छ, डिटेल्स अमाउन्ट है त। ल, हाम्रो यो क्वेसन भयो है। अब सबैभन्दा पहिला क्वेसनलाई बुझ्ने, यो हामीले एसेट्स र लाइबिलिटी छुट्याएर दिएको छ उसले, अनि दुईवटा इयरको दिएको छ। यो जुन इयर 1 भनेको चाहिँ प्रिभियस इयर हो अनि इयर 2 भनेको चाहिँ करेन्ट इयर हो है। यसरी छुट्याउने। इयर 1 भनेको अथवा अघिल्लो वर्ष जुन लोवरवाला इयर छ त्यो भनेको अघिल्लो वर्ष मान्ने, जुन लेटेस्टवाला इयर छ त्यसलाई यो वर्ष मान्ने, अनि तल्लोपट्टि एडिसनल इन्फर्मेसन दिएको हुन्छ। हामी यसको ट्रिटमेन्ट पनि गर्छौँ है। अघि हामीले मजाले पढेको छौँ कन्सेप्टमा। अब हामीले सोल्युसनतिरै गर्ने है त सुरुमा, ठिक छ। ल, अब सुरु गरौँ। सबैभन्दा पहिला अपरेटिङबाट cash flow from operating activities हो। यसलाई हामीले कति भागमा बाँड्छौँ? 5 भागमा भनेर अघि हामीले पढाएको थियौँ। पहिलोमा हामी के गर्छौँ? पहिलोमा के गर्छौँ? क्यास कलेक्सन फ्रम, मैले के लेख्नु भनेको थिएँ? डेटर्स लेख्नु भनेको थिएँ अथवा कस्टमर है। ल, पहिलो हेडिङमा डेटर रिलेटेड ट्रान्ज्याक्सनहरूलाई रेकर्ड गर्ने, ठिक छ, ठिक छ। ल, सुरु गरौँ। अब नर्मली यो त लाइबिलिटीको साइड हो, हामीले यहाँनिर हेरिराख्नु परेन होइन, के जान्छ भनेर हेरिराख्नु पर्छ त पर्दैन है। ल, यतापट्टि हेऱ्यो हुन्छ। सबैभन्दा पहिला त हामीलाई सेल्स दिएको छ, हामीले के लेख्ने? सेल्स लेख्ने गर्ने सबैभन्दा पहिला है। माथि कहीँ रिटर्न्सहरू दिएको छ कि छैन? हामीले यहाँ के लेख्नुपर्छ? नेट सेल्स लेख्नुपर्छ। यो नेट सेल्स भनेको चाहिँ क्यास क्रेडिट सबै प्लस हामीले सरी माइनस रिटर्न गरेको वाला सेल्स हो। नेट सेल्स कति दिएको छ हेर त? 4,65,000, ठिक छ। हामीलाई सेल्स पनि दिएको छ। यस पछाडि अब क्यास कलेक्सन फ्रम डेटर्समा अरू के जान्छ? ल हेर त सर र माथिबाट के जान्छ? अब लाइबिलिटीमा त हेर्न परेन। इक्विपमेन्ट जान्छ? जाँदैन। इन्भेस्टमेन्ट जान्छ? जाँदैन। स्टक, डेटर्स, हाम्रो यो डेटर्स भन्नेवाला कहाँ जान्छ? यसमा जान्छ है त। डेटर्स के छ हेर त? अघिल्लो वर्ष हाम्रो 45,000 भएको छ, दोस्रो वर्ष 70,000 भएको छ भने कतिको डिफ्रेन्स भएको छ? 25,000ले हाम्रो के भएको छ? यो डेटर्स बढेको छ। एसेट्स बढ्नु भनेको मैले के हो? किन्नु हो होइन त। सो सबैभन्दा पहिले के लेख? इन्क्रिज इन डेटर्स भनेर लेख। कति? 25,000ले बढेको छ है त। डेटर्स बढ्नु भनेको मैले कुनै पनि एसेट्स किन्नु हो। मैले एसेट्स किन्नु भनेको मेरो पैसा के हुनु हो? जानु हो है त, माइनसमा यसरी लेख्ने, ठिक छ, ठिक छ। अरू यसमा जाने केही छ? हेर त, क्यास तल जान्छ भरे लास्टमा। यतापट्टि एडिसनलमा हेर, sales, cost of goods sold, operating expenses, additional purchase, यो हाम्रो गएन, tax paid, equipment sold purchase, dividend paid. त्यसो भए यसमा कुनै पनि जाँदैन होला, यसलाई छोडिदियो, एक लाइन छोडिदिइराख। दोस्रो लाइनमा त हो। अब कलेक्सन हुन्छ भने अब हामीले पेमेन्ट गर्ने, क्यास पेमेन्ट टु अब कसलाई? क्रेडिटर अथवा सप्लायर है। अब हामीले सप्लायरलाई के गर्ने? पेमेन्ट गर्ने। यसमा के जान्छ सबैभन्दा पहिला? कस्ट अफ गुड्स सोल्ड है। कस्ट अफ गुड्स कति छ? 2,10,000 हो। किन कस्ट अफ गुड्स सोल्ड माइनसमा?
किनभने यो त मेरो के भएको छ, पैसा गएको छ नि त, होइन र? ल, त्यस पछाडि यो पनि हाम्रो सक्यो, यो पनि हाम्रो सक्यो। अब हामीलाई के भनेको थियौँ, यो क्यास पेमेन्ट क्रेडिटर्स अथवा सप्लायर्समा स्टक पनि यसमै राख्ने भनेको थियौँ हो। 75बाट बढेर 90 भएको छ। इन्क्रिज इन स्टक, स्टक भनेको हाम्रो एसेट्स हो है। एसेट्स बढ्यो भने कति, 75, 5, 80, 90 भनेपछि 15,000ले के भयो, स्टक बढ्यो। एसेट्स बढ्नु भनेको मेरो के हो, मैले केही सामान किने होला, मैले किन्नु भनेको मेरो पैसा जानु हो, यसरी भन्नु पर्यो। माइनसमा मेरो स्टक पनि सक्यो, ठिक छ, ठिक छ। यहाँ अरू जाने आइटम केही छ अहिले केही देखिरहेको छैन, एक लाइन छोडिदियो। थर्डमा के छ, Cash payment to employee and other operating expenses है त, पुरै लेख्ने। ल, त्यसमा के के जान्छ, हाम्रो सेल्स पनि भइसकेको छ। अपरेटिङ एक्सपेन्सेस भनेर सिधै दिएको छ कति, 1,45,000। अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ कति, 1,45,000। खर्च हो, के गर्ने, माइनसमा राख्ने है। अपरेटिङ एक्सपेन्सेस, एक्सपेन्सेस भनेको त खर्च हो नि त, माइनसमा हो नि त, होइन र? हो। ल, अरू के छ हेर त। अब हामीले के भनेको थियौँ भने यो हेडिङमा प्रिपेड अथवा केही आउटस्ट्यान्डिङ छ भने पनि यसमै राख्ने है भनेको थियौँ। यहाँ हेर त एउटा आउटस्ट्यान्डिङ भन्ने छ। आउटस्ट्यान्डिङ के भएको छ, इन्क्रिज भएको छ है। हामीले के भनेको थियौँ, आउटस्ट्यान्डिङलाई के गर्ने भनेको थियौँ, लाइबिलिटी जसरी ट्रिटमेन्ट गर्ने, इन्क्रिज भएको छ, इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अब लाइबिलिटी बढ्नु भनेको के हो, मैले केही बढी पैसा लिएँ होला अथवा मैले बढी पैसा तिर्नुपर्ने छ भने चाहिँ अब 5, 6, 7, 2500 हामीले के गर्नु पर्यो, मेरो लाइबिलिटी बढ्यो। लाइबिलिटी बढ्नु भनेको पैसा मसँग आउनु जस्तै हो, त्यही भएर प्लसमा राख्ने हो। यसको पनि काम सक्यो। अब क्यास फ्लो स्टेटमेन्टमा यो जुन हाम्रो रिटेन अर्निङ भन्ने छ यसलाई कम्प्लिटली के गर्ने, इग्नोर गर्ने है, यसको केही पनि रिलेभेन्स छैन क्यास फ्लो स्टेटमेन्टमा, ठिक छ, ठिक छ। अर्को हामीले यहाँनिर एउटा कुरा हाल्नुपर्ने रहेछ, के छ, क्रेडिटर्स। हेर त, क्रेडिटर्स पनि त के हो, Cash payment to creditors and suppliers होइन त। क्रेडिटर्स के भएको छ हेर त एकचोटि, 30,000बाट बढेर 62,500 भएको छ भनेपछि इन्क्रिज इन क्रेडिटर्स होइन त। क्रेडिटर्स कतिले बढ्यो, 30 दुना 60, 62, 30,000, 32,500ले बढ्यो है त, 32,500ले। अब लाइबिलिटी बढ्नु भनेको के हो, प्लस होइन त। ल, यसको पनि काम सकियो, यसको पनि काम सकियो, ठिक छ। फेरि एक लाइन छोडिदियो, केही थियो भने अहिले एडजस्टमेन्ट गर्दै जाउँला। यसमा अब के गर्ने, यसमा के राख्ने ल भन, इन्ट्रेस्ट एन्ड ट्याक्स पेड एउटैमा राखे हुन्छ ल। Interest and tax paid related केही छ भने राख्ने। हामीलाई के दिएको छ, ट्याक्स पेड भनेर दिएको छ। कति दिएको छ ट्याक्स पेड, 35,000। मैले ट्याक्स तिर्नु भने के हो, मेरो खर्च हो, यो केमा हुन्छ, माइनसमा हुन्छ, ठिक छ। अब हाम्रो एउटा लास्ट हेडिङ छ 5मा, अदर रेभेन्यू भनेर। ल, हामीले यहाँ रेभेन्यू केही दिएको छ हेर त, केही दिए जस्तो लागेको छैन मलाई, यो रेभेन्यू केही पनि छैन, त्यही भएर हामीले यसलाई के लेखिदिने, निल लेखे पनि हुन्छ, जिरो लेखे पनि हुन्छ है। ल, एकचोटि सुरुबाट चेक गरौँ। क्यापिटल फाइनेन्सिङमा जान्छ, डिभेन्चर पनि फाइनेन्सिङमा, क्रेडिटर आउटस्ट्यान्डिङ भइसक्यो, रिटर्न अर्निङ हामीले इग्नोर गर्छौँ। इक्विपमेन्ट यो हाम्रो इन्भेस्टिङमा जान्छ, यो पनि इन्भेस्टिङमा जान्छ, क्यास हाम्रो भइहाल्यो, सेल्स भइसक्यो, कस्ट अफ गुड भइसक्यो, यो पनि भइसक्यो, एडिसनल पर्चेज यो भएर तल जान्छ, इक्विपमेन्ट पनि तल जान्छ, डिभिडेन्ड पेड फाइनेन्सिङमा जान्छ। ल, यति नै हो है। ल, त्यसो भए अब हामीले यो सबै जोड्यौँ भने हाम्रो के आउँछ, नेट क्यास फ्लो फ्रम के आउँछ, अपरेटिङ एक्टिभिटिज है, अपरेटिङ टोटल हाम्रो जुन अपरेटिङ एक्टिभिटिजबाट क्यासको फ्लो, इनफ्लो र आउटफ्लो के भयो भनेर अब हेर्ने त। हामी यसलाई सबै जोड्ने, ब्राकेटमा भएकोलाई माइनस गर्ने, अरूलाई जोड्ने है त। कति आयो? 70,000। हाम्रो 70,000 के आयो? Net cash flow from operating activity. ल, हाम्रो 70,000 के आयो? यो अपरेटिङ एक्टिभिटिज आयो। अब हामी इन्भेस्टिङमा सुरु गर्छौँ है त। ल, मैले माथिपट्टिबाट मेट्छु। ल, सेकेन्डमा त यसलाई ए भन ल है, Cash flow from investing activities. अब इन्भेस्टिङमा त सजिलो छ, तिनवटा कुरा, कि पर्चेज, कि सेल्स अफ फिक्स्ड एसेट्स या त इन्भेस्टमेन्ट नि त। ल, यही नै कुरा। अब सुरु गर इन्भेस्टमेन्टहरू, फिक्स्ड एसेटहरू हेर। पहिला हामीले के देख्छ? इक्विपमेन्ट 1.50बाट घटेको छ कति? 1.35 भएको छ। तर यसको बारेमा तल के भनेको छ भने माथिको कुरा सबै इग्नोर गरिदिएर अब के गर्ने? तलको लागि चाहिँ के गर्ने? एडजस्टमेन्ट गर्ने, ठिक छ। यहाँ हेर त, इक्विपमेन्ट के गरेको छ? सेल्स गरेको छ 30,000को। पहिला यही लेख्ने, सेल्स अफ इक्विपमेन्ट कतिको? 30,000। सेल्स गर्यो भने पैसा मसँग आउँछ प्लसमा। फेरि के भनेको छ? पर्चेज अफ इक्विपमेन्ट। मैले इक्विपमेन्ट किने अरे, कतिको? 45,000को। मैले इक्विपमेन्ट किनेँ भने मेरो पैसा जान्छ हो किन्दाखेरि हो। अब इक्विपमेन्टको बारेमा पर्चेज र सेल्सको इन्फर्मेसन तल दिएको छ भने यो माथिकोलाई सबैलाई इग्नोर गरिदिने कम्प्लिटली, केही पनि इन्ट्री गर्नु पर्दैन है, छुनै पर्दैन। ल, सेकेन्डमा हो इन्भेस्टमेन्ट पनि त यहीँ जाने हो। इन्भेस्टमेन्टको बारेमा पनि यदि तल केही भनेको छ भने माथिको कम्प्लिटली छोडिदिने है। हेर त, यहाँ तल भनेको छ एडिसनल पर्चेज अफ इन्भेस्टमेन्ट। त्यसो भए के गर्नु पर्यो? पर्चेज अफ इन्भेस्टमेन्ट कति छ? 1,25,000। मैले इन्भेस्टमेन्ट पर्चेज गरेँ भने मेरो पैसा आउँछ कि जान्छ? पैसा अभियसली जान्छ हो। अब माथिको इन्भेस्टमेन्ट केही पनि गर्नु परेन, यसको बारेमा तल इन्भेस्टमेन्टले केही भनेको छ हो, यति नै। अब अरू केही छ त यसमा? केही पनि छैन। यसलाई हामी के भन्छौँ अब? Net cash flow from investing activities है त। ल, एडजस्ट गर्ने, 30,000 माइनस 45,000 माइनस 1,25,000। ल, कति आउँछ? 1,40,000 आउँछ, तर केमा? माइनसमा है। माइनसमा छ भने ब्राकेटमा लेख्ने है, भरे एडजस्टमेन्ट गर्नुपर्छ। यसलाई बी भन। त थर्डमा लास्टवाला cash flow from financing activity है त। ल, अब फाइनेन्सिङ भनेको मेरो कम्पनीमा पैसा कहाँ कहाँबाट आउँछ त्यो रेकर्ड गर्ने नि त। ल, सबैभन्दा पहिला चाहिँ मेरो केबाट आउँछ? सेयर क्यापिटलबाट। के भएको छ? सेयर क्यापिटल बढेको छ। बढेको छ भने हामीले के लेख्छौँ? इस्यु लेख्छौँ। घटेको छ भने रिडेम्सन लेख्छौँ है त। इस्यु अफ सेयर क्यापिटल कतिले इस्यु भएको छ, कतिले बढेको छ हेर त, 495 माइनस 3,80,000 है त। 1,15,000ले के भएको छ? 1,15,000ले इस्यु भएको छ। अब सेयर इस्यु हुनु भनेको त मलाई पैसा आउनु हो है, प्लसमा हो है यो। रिडेम्सन गर्दाखेरि चाहिँ माइनसमा राख्ने, ठिक छ, ठिक छ। यो पनि सक्यो। डिभेन्चरको बारेमा भनेको छ। डिभेन्चर के भएको छ? 1.50बाट घटेर 90 भएको छ है त। 1.50बाट घटेर 90,000 भएको छ। 60,000ले के भएको छ? घटेको छ। त्यसो भए घट्नु भनेको के हो? रिडेम्सन अफ डिभेन्चर कतिले? 60,000ले घटेको छ। अब डिभेन्चर घट्नु भनेको के हो भन्नु त? के हो डिभेन्चर घट्नु भनेको? रिडेम्सन भनेको त फिर्ता गर्नु हो नि त। फिर्ता गर्नु, फिर्ता गर्दाखेरि त मेरो के हुन्छ? माइनसमा हुन्छ, मसँग पैसा जान्छ मेरोबाट, होइन त? हो। ल, अरू केही छ? अब यो इन्भेस्टमेन्ट पनि गएन, यता पनि गएन। ल, एडिसनलमा के बाँकी छ? डिभिडेन्ड पेड, यो पनि बाँकी छ है त। ल, डिभिडेन्ड पेड कति छ? डिभिडेन्ड पेड 45,000। मैले पे गरेँ भन्दा माइनसमा हो नि त, होइन र? ल, कति हुन्छ अब नेट क्यास फ्लो निकाल्ने? Net cash flow from financing activities है। 60 40ले 1,05,000 माइनस 15 भनेपछि 10,000, 10,000 प्लसमा, ठिक छ। ल, मैले तलको मेटाएँ, यसलाई हामी सी भनौँ। ल, यति गरिसकेपछि हामीले के लेख्छौँ? Net change in cash and cash equivalent. यो भनेको चाहिँ हाम्रो जुन अहिलेको यो ए वाला प्लस बी प्लस सी तिनटैलाई जोड्ने है त। अब यो ब्राकेटमा भएको चाहिँ घटाउने हो स्वत, अरू चाहिँ प्लसमा राख्ने है, ठिक छ। ल, 70,000 प्लसमा छ, प्लस 10,000 80,000 भयो, माइनस 1,40,000 भनेपछि 60,000 हाम्रो केमा आउँछ? माइनसमा आउँछ हो। 60,000 केमा आउँछ? माइनसमा आउँछ है त, ठिक छ। ल, अब के गर्ने हामीले? Add opening cash and cash equivalent. यो भनेको कुन ब्यालेन्स हो भने यो जुन क्यास भन्ने ब्यालेन्स हुन्छ अथवा यहाँ क्यास इन ब्याङ्क अथवा ब्याङ्क भन्ने ब्यालेन्स हुन्छ, त्यसको अघिल्लो वर्षको जुन ओपनिङ भनेको यो वाला ब्यालेन्स चाहिँ हामीले के गर्ने? अब 80,000 हामीले के गर्ने? प्लस गर्ने, ठिक छ। यति गऱ्यौँ भने हामीले के आउनु पर्यो? Closing cash and cash equivalent भन्ने कति आउनु पर्यो? अब 60,000 घटाउँदा कति हुन्छ? 80मा 80,000मा 60,000 घटाए 20,000 हो। यो 20,000 चाहिँ हाम्रो यो क्लोजिङसँग पनि के गर्नु पर्यो? म्याच हुनु पर्यो। यदि म्याच भयो आन्सर मिल्यो, म्याच भएन कहीँ न कहीँ बिग्रियो। ल, क्यास फ्लोको यही नै हो। हेर त कति सजिलो छ। फर्मेट घोक्ने होइन, रट्टा मार्ने होइन। घोक्यो रट्टा मार्यो भने अड्किन्छौ, के नयाँ आयो भने कन्सेप्ट यसरी बुझ्ने। पहिला त त्यो क्यास ट्रान्ज्याक्सन हो कि होइन छुट्याउने, के हो एसेट्स लाइबिलिटी खर्च इन्कम के हो छुट्याउने, कुन हेडिङमा जान्छ छुट्याउने, त्यस पछाडि पैसा आयो कि गयो भनेर त छुट्याउने हो नि, होइन र? यसमा घट्यो भने यति लामो त्यो बुकवाला फर्मेट रट्टा गर्ने होइन है त। ल ठिक छ, यति गऱ्यो भने 8मा 8 मार्क्स आउँछ, ठिक छ। ल मजाले पढ्ने।